दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। झापा क्षेत्र नम्बर 5 मा नो ओली ओन्ली बालेनको ब्रान्ड बन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालेन शाहले हराउन सक्लान् त, यस्तो छ तयारी। केपी शर्मा ओली विरुद्ध आफ्नै कार्यकर्ताले गर्न थाले नाराबाजी। मेडिकल व्यवसायी दुर्गा परसाई पोखराबाट पक्राउ। नाउपा रामुपा र जसपाले उम्मेद्वार टुङ्गो लगाए। रासपाको जनकपुर सभा बालेनको पक्षमा उर्लियो जनसागर, भिड थाम्ने हम्मे हम्मे। मन्त्री पदबाट राजीनामा दिँदै सञ्चार मन्त्री खरेल रासपाबाट निर्वाचन लड्ने तयारी। टुडीखेलमा मनाइयो सोनाम लोछार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा ललितपुर 3बाट डाक्टर तोसीमा कार्कीले पाइन् टिकट। जुम्लामा रासपाले विनिता कठायतलाई दियो टिकट। उम्मेदवारी मनोनयनको मिति सर्दैन, आचार संहिता बाहिर गतिविधि नगर्नु, रामप्रसाद निर्वाचन आयुक्त। काङ्ग्रेसले दार्चुलाबाट धर्मानन्द जोशीलाई बनायो उम्मेद्वार। देशका लागि सोही व्यक्ति चुन्ने समय आएको छ, बालेन शाहको जिकिर। बालेन शाह रवि लामिछाने जनकपुरमा पुगेपछि भिड थाम्ने हम्मे हम्मे, मानिसहरूको लाग्यो भिड। सिन्धुली क्षेत्र नम्बर 2 मा यातायात पूर्वाधार विज्ञ गजुरेल रासपाबाट उम्मेद्वार। खेलबाट सोनाम लोसारको शुभकामना दिँदै प्रधानमन्त्री सुशीला कार्की। छलछाम गरेर संसदबाट हटाइयो, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनाउँछौ, रवि लामिछाने। अमरेश र रहबर अन्सारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश। उम्मेद्वार मनोनयन गर्न जाँदा बाजागाजा र तडक भडक नगर्नु, कारबाही हुन्छ, निर्वाचन आयुक्त। बालेनले लिए रविको हातबाट झापा क्षेत्र नम्बर 5 को टिकट। बालेन सहभागी भएको रासपाको पहिलो सभामा देखियो जनलहर। बालेनसँग कुरा त 5 मिनटमै मिल्यो, बाँकी समय त एक अर्कालाई चिन्न लाग्यो, रवि लामिछाने। प्रतिनिधि सभा निर्वाचन म्याग्दीबाट काङ्ग्रेसको भण्डारी उम्मेद्वार। देउवा निकट नेता मिन विश्वकर्माले भने काङ्ग्रेस एकताबद्ध भएर निर्वाचनमा जाने, बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्छु, अमरेश कुमार सिंहको भनाई। दुर्गा परसाई पोखराबाट किन गरिए त पक्राउ? अन्तत बालेनलाई रासपाले दियो झापा 5 को टिकट। ओलीसँग प्रतिस्पर्धा गर्ने पक्का। राजीनामा दिँदै सञ्चार मन्त्री खरेल, देशले बालेन पायो, अब मलाई जेलै हाले पनि चिन्ता छैन, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा 5 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारीका लागि टिकट लिएका छन्। उनले पार्टी सभापति रवि लामिछानेबाट जनकपुरमा टिकट ग्रहण गरेका छन्। उम्मेद्वार बन्नका लागि बालेनले आइतबार काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएका थिए। राजीनामा दिएपछि उनले रासपा केन्द्रीय कार्यालय वनस्थलीमा वरिष्ठ नेताको पदभार ग्रहण गरी जनकपुर पुगेका हुन्। हवाई मार्गबाट जनकपुर पुगेपछि उनले पार्टीको परिवर्तन उद्घोष सभालाई सम्बोधन गरेका थिए। बालेन झापा 5बाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रत्यक्ष चुनावी प्रतिस्पर्धा गर्दैछन्। रासपाले उनलाई आगामी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेको छ। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्रहरीले पोखराबाट पक्राउ गरेको छ। आज दिउँसो पक्राउ पर्नुभएका परसाईलाई काठमाडौँ पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख उपरीक्षक नवीन कार्कीले जानकारी दिनुभएको छ। उहाँका मुद्दा काठमाडौँमा भएकाले उतै पठाउन लागि उहाँले भन्नुभयो। यससँगै आइतबार निर्वाचन आयोगले परसाईलाई कारवाही गर्न माग गर्दै प्रहरीको साइबर ब्युरोमा पत्राचार गरेको थियो। परसाईले केही दिन अघि काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले आयोगलाई रु 52 करोड रुपियाँ बुझाएको आरोपसहित एक भिडियो सार्वजनिक गरेका थिए। सोही विषयमा आयोगले परसाईलाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। स्वकीय संयुक्त चुनाव चिन्ह बनाएका नागरिक उन्मुक्ति पार्टी नेपाल, राष्ट्रिय मुक्ति पार्टी र जनता समाजवादी पार्टीले प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्ष उम्मेद्वार टुङ्गो लगाएका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष अब्दुल खानले बाह्रखरीसँग भने, हामीले 40 सिट तीनवटै पार्टीलाई बाँडफाँड गरेका छौँ, बाँकीमा संयुक्त लड्नेछौँ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रहेका रेशमलाल चौधरीले कैलाली 1मा उम्मेद्वार घोषणा गरेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष अब्दुल खान बर्दिया 1बाट लड्ने भएका छन् भने राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष रामचन्द्र महतो सर्लाही 2बाट चुनावी मैदानमा उत्रिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जनकपुरमा परिवर्तन उद्घोष सभा आयोजना गर्दैछ। रासपाले सोमबार जनकपुरमा सो सभा आयोजना गर्ने भएको छ। पार्टीको सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, अमरेश कुमार सिंह लगायतको उपस्थिति रहेको थियो। सोही कार्यक्रमका बीच अमरेश कुमार सिंहले पार्टी प्रवेश गरेका छन्। सभामा समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो भने त्यो भिड सम्हाल्न हम्मे हम्मे पर्ने स्थिति समेत आएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजीनामा दिने भएका छन्। उनी रासपाबाट निर्वाचन लड्ने निश्चित भएपछि।
राजीनामा दिन लागेका हुन्। उनले अहिले राजीनामा बुझाउन प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न गएका छन्। उनलाई राजसपाले ललितपुर 2बाट उम्मेद्वार बनाउने भएको छ। चुनावमा सहभागी हुन भन्दै उनले राजीनामा बुझाउन लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी नेत्री डाक्टर तोसीमा कार्कीले ललितपुर 3बाट उम्मेदवारी दिने भएका छन्। डाक्टर कार्की यसअघि 2079को निर्वाचनमा पनि ललितपुर 3बाट राजसपाबाट उम्मेद्वार बनेर विजयी भएकी थिइन्। डाक्टर कार्कीले एमालेका नेता अमृत खड्कालाई 18,000 भन्दा बढी मतले हराएर 31,136 मतसहित विजय भएकी थिइन्। उनले यो क्षेत्रमा आफ्नो बलियो पकड बनाएकी छन्। पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राज्य मन्त्री समेत रहेकी कार्की राजसभाभित्र जुझारूपन र तार्किक क्षमतामा भएकी नेत्रीको रूपमा चिनिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले देशका लागि आवश्यक व्यक्ति पार्टीलाई चुन्ने सही समय आएको बताएका छन्। राजसपाले सोमबार जनकपुरमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै शाहले देशका लागि काम गरेर देखाउने मान्छेको खाँचो रहेको भन्दै अहिले देशका लागि आवश्यक व्यक्ति र पार्टीलाई चुन्ने सही समय आएको बताएका छन्। उनले काठमाडौँ महानगरपालिका प्रमुखको जिम्मेवारीमा रहँदा आफूले धेरै काम गरेको भन्दै अब मधेस र देशका लागि काम गर्ने बताएका छन्। मधेसको छोरालाई प्रधानमन्त्री बनाउनका लागि घन्टीमा मत दिने उनको आग्रह रहेको छ। यस्तै शाहले मुलुक संघीयतामा गइसकेपछि मधेस प्रदेश सरकारलाई अधिकारविहीन बनाइएको उल्लेख गरे। प्रदेशभित्रको अधिकार माग गर्न काठमाडौँ जानुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने उनको भनाइरहेको छ। आगामी चुनावमा उम्मेद्वार बन्नका लागि शाहले आइतबार नै काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएका थिए। त्यसपछि शाह पहिलो पटक चुनावी सभामा सहभागी भएका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पनि गुल्मी 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने भएका छन्। यसअघि 2079मा यसै क्षेत्रबाट उनले एमाले नेता प्रदीप गेवालीलाई पराजित गरेका थिए। काङ्ग्रेस संसदीय बोर्डले भण्डारीलाई गुल्मीबाट उम्मेद्वार बनाउने निर्णय गरेको छ। यसपटक पनि उनी चुनावी भिडन्तमा गेवाली र सागर ढकालसँग हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले गुल्मी 1 र 2मा प्रतिनिधि सभा सदस्य उम्मेद्वारको टुङ्गो लगाएको छ। दुवै निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो लागेको र मनोनयनका लागि गुल्मीतर्फ अगाडि बढेको राजसपा गुल्मीका सहसचिव तथा प्रवक्ता देवराज पाण्डेले बताएका छन्। उनका अनुसार गुल्मी 1मा सागर ढकालले राजसपाबाट उम्मेदवारी दिनेछन्। गत निर्वाचनमा डडेलधुरा काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवासित स्वतन्त्र उम्मेद्वार बनेर चर्चा कमाएका ढकाल यसपटक गुल्मी 1बाट चुनावी प्रतिस्पर्धा गर्ने भएका हुन्। गुल्मी 2मा गोविन्द पन्थीले उम्मेदवारी दिने भएका छन्। पन्थी भने नयाँ अनुहार हुन्। नेपाल प्रहरीको अवकाश प्राप्त डीएसपी उनी अधिवक्ता समेत रहेका छन्। गुल्मी 1मा एमालेबाट प्रदीप गेवाली मनोनयन दर्ता गर्दैछन्। काङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारीको पनि यही क्षेत्र हो। काङ्ग्रेस उम्मेद्वारको टुङ्गो लाग्न अझै बाँकी रहेको छ। गुल्मी 2मा एमालेबाट गोकर्ण विष्टले मनोनयन गर्दैछन्। काङ्ग्रेसबाट अझै टुङ्गो लागेको छैन। यो क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीबाट श्रीराम महत चुनावी मैदानमा उत्रिने भएका छन्। काङ्ग्रेसबाट लुम्बिनी प्रदेश उपसभापति भुवन प्रसाद श्रेष्ठ सहित नेता सिफारिस भए पनि टुङ्गो लागेको छैन। गुल्मी 1मा 1,22,168 मतदाता रहेका छन्। गुल्मी 2मा 1,07,363 मतदाता रहेका छन्। यससँगै गुल्मी 1बाट काङ्ग्रेसका भण्डारी र 2बाट एमालेका विष्टले जीत हात पारेका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आधारभूमि र सहयोद्धाहरूलाई भुल्न नसकेर रुकुम पूर्व आएको बताएका छन्। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मंगलबार उम्मेद्वार मनोनयन दर्ता गराउन रुकुम पूर्व आइपुगेका प्रचण्डले यस्तो प्रतिक्रिया दिएका छन्। जनयुद्धको आधारभूमि र सहयोद्धालाई भुल्न नसकेर म यहाँ आएको हुँ। म एक्लै आएको होइन, यहाँ विपक्षी दलहरूले समेत विकासका लागि मलाई रुकुम पूर्व आउन अनुरोध गर्नुभयो उनले बताएका छन्। रुकुम ओर्लिए लगातै प्रचण्डले आफू बसेको ऐतिहासिक घर 2062 सालको चर्चित चुङबाङ बैठकलाई स्मरण गरे उनले शान्ति प्रक्रियाको महत्त्वपूर्ण निर्णय भएको सोही केन्द्रबाट चुनाव जितेर रुकुम पूर्वको समग्र विकास निर्माणलाई गति दिने दावी गरेका छन्। रुकुम पूर्व आए लगातै प्रचण्ड चुनावी तयारीमा जुटेका छन्। उनले जिल्लाका शीर्ष नेता तथा कार्यकर्ताहरूसँग राजनीतिक छलफल र परामर्श तीव्र पारेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले बालेन्द्र शाहले देश बनाउने विश्वास व्यक्त गरेका छन्। सोमबार जनकपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले आफ्नो आमाको फोटो हेरेर सोच विचार गर्दा आफूलाई बालेनले देश बनाउने विश्वास भएको सुनाए। मैले आमाको फोटो हेरेर विचार गरेँ, मलाई लाग्यो बालेनले देश बनाउँछन्। लामिछानेले थपे, मैले भने आमा बालेनले देश बनाउँछ, देश जनताको हितका लागि आफू र बालेन मिलेको उनको भनाइरहेको थियो। हामी देश र जनताका हितका लागि एकै ठाउँमा आएका उनले भने आफू र बालेनबीच वार्ता 5 मिनटमै सकिएको उनको भनाइ छ। रवि र बालेनको वार्ता 5 मिनटमै सकिएको, अरू समय त एक अर्कालाई चिनजानमा लागेको हो उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने आगामी निर्वाचनमा राजसपा सबैभन्दा ठूलो पार्टी बन्ने दावी गरेका छन्। सोमबार जनकपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले अघिल्लो चुनावमा आफूले सबैभन्दा धेरै मत पाएको भन्दै आगामी निर्वाचनमा पार्टी सबैभन्दा बढी मत पाएर ठूलो पार्टी बन्ने दावी गरेका छन्। केहीले राजसपा मधेसमा कमजोर रहेको भन्ने गरे पनि अहिले पार्टी मधेसमा समेत बलियो रहेको उनले बताएका छन्। उनले आफू विरुद्ध अघिल्लो सरकारले धेरै मुद्दा लगाएको भन्दै जनताको मुद्दा बोकेको मान्छेलाई अरू मुद्दाको मतलब भएको नभएको बताएका।
छन्। देशलाई हितको केन्द्रमा राखेर आफू बालेन एकै ठाउँमा आएको उनको भनाइ रहेको छ। उनले जेनजी युवाहरूलाई गोली ठोकेको सरकारले लगाएको मुद्दाले आफूलाई फेरि जेलमा पुर्याए पनि अब देश बालेन पाएकोले कुनै चिन्ता नरहेको बताएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डर तलास नराखी ढुक्क भएर आफू विरुद्ध चुनावी प्रतिस्पर्धा गर्न विपक्षी उम्मेद्वारलाई सुझाव दिएका छन्। सोमबार गृह जिल्ला झापा पुग्नुभएका ओलीले झापाको दमकमा आयोजित पत्रकार भेटघाटको क्रममा आफूहरू अरू जस्तो डर तरासको राजनीति नगर्ने भन्दै आफू विरुद्ध ढुक्कले प्रतिस्पर्धा गर्न सुझाव दिएका छन्। चर्चा होस् भनेर आफू विरुद्ध उम्मेदवारी दिन चाहनेहरू देखिएको भन्दै ओलीले चुनावी प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिएको धारणा राखेका छन्। उहाँले आफूले झापामा शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधारका विकासमा असाधारण विकास भएको दावी गरेका छन्। कृषिको आधुनिकीकरण, उद्योगहरू बनाउँदै लाने अन्तिम तयारी रहेको र झापाको योजनाले धेरै रोजगारीको सृजना गर्नका लागि यान्त्रिकरण गरिएको उनले बताएका छन्। उनले एमाले बाहेक अरूसँग विकासको कुनै योजना नै नरहेको उल्लेख गर्दै त्यस्तै ओलीले देशलाई चाहिएको शान्ति सुरक्षामा सरकार उदासीन देखिएको समेत बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल रौतहटबाट चुनाव लड्ने भएका छन्। नेकपा एमालेको नाम रौतहट एकबाट सिफारिस गरेको हो। भोलि मनोनयन दर्ताको मिति भएकाले मनोनयन दर्ता गर्न उनी रौतहट जाने कार्यतालिका रहेको जनाइएको छ। नेकपा माओवादी केन्द्र लगायतका पार्टी 18वटा पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले भने झलनाथ खनाल र वामदेव गौतमलाई उम्मेद्वार नबनाउने भएको छ। उनीहरू भने चुनाव लड्न नपाउने भएका छन्।